होसियार, स्वास्थ्य सेवा बिरामी छ, जेनजी डाक्टरलाई न्याय दे।
काठमाडौँको माइतीघर मण्डलामा शनिबार युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको आवाज गुन्जियो। उनीहरूको माग छ आफूहरूमाथि भइरहेको श्रम शोषण अन्त्य गरियोस्। जेनजी आन्दोलनको बलमा भएको निर्वाचनपछि गठित सरकारले पनि नवयुवा पुस्ताका चिकित्सकहरूको समस्या नबुझेको भन्दै उनीहरू सडकमा उत्रिएका छन्। उनीहरूले श्रम ऐन कार्यान्वयन, उचित पारिश्रमिक, बिदा तथा सम्मानजनक कार्य वातावरणको माग गरेका छन्। श्रम शोषणको अन्त्य, 36 घण्टे ड्युटी खारेजी र श्रम अधिकार सुनिश्चित गर्नुपर्ने मागसहित चिकित्सकहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनमा सहभागी चिकित्सकहरूले प्रशिक्षार्थी चिकित्सकहरूलाई लगातार 36 घण्टासम्म काम गर्न बाध्य पारिएको भन्दै गुनासो गरेका छन्। वर्तमान सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिएको छ, तर प्रशिक्षार्थी चिकित्सकहरूले भने सातामा एक दिन पनि बिदा पाउने गरेका छैनन्। त्यसैले सातामा एक दिन अनिवार्य बिदा र दैनिक अधिकतम 12 घण्टा मात्र ड्युटीको व्यवस्था तत्काल लागू गर्न उनीहरूले माग गरेका छन्।
जेनेभाको कन्फरेन्समा अङ्ग्रेजी फरर बोल्नेसम्म स्वास्थ्य मन्त्री भए, तर अझै पनि हामी डाक्टरहरू 36 घन्टाको ड्युटी गर्न बाध्य छौँ। अझै पनि हामी चरम रूपमा मानसिक प्रताडनामा पर्न बाध्य छौँ। त्यही भएर हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकहरू नेपालको श्रम ऐन हामीलाई पनि लागू होस्, अधिकतम दिनमा 12 घन्टाको ड्युटी होस्, हप्तामा एक दिन शनिबार बिदा होस्, यस्तो एकदमै साधारण जुन हाम्रो आधारभूत अधिकार हो त्यो प्राप्तिको लागि हामी आन्दोलन गर्न बाध्य भएको छौँ।
7 बुँदे मागपत्र सार्वजनिक गर्दै प्रशिक्षार्थी चिकित्सकहरूको ड्युटी समय श्रम ऐन 2074 अनुसार प्रतिदिन अधिकतम 12 घण्टा र सातामा 72 घण्टाभन्दा बढी नहुने व्यवस्था लागू गर्न माग गरेका छन्। अतिरिक्त समय काम गराए ओभर टाइम भत्ता उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। साथै आगामी आर्थिक वर्षको बजेट अनुसार आवासीय चिकित्सकलाई अधिकृत 8औं तह सरहको पारिश्रमिक र इन्टर्न चिकित्सकलाई कम्तीमा अधिकृत 6औं तह सरहको तलब उपलब्ध गराउनु पर्ने बताएका छन्। महिला प्रशिक्षार्थी चिकित्सकका लागि तलब सहितको सुत्केरी बिदा, अध्ययन निरन्तरताको सुनिश्चितता तथा करार र स्थायी दुवै प्रकृतिका स्वास्थ्य कर्मीलाई सम्मान सुविधा दिनुपर्ने माग पनि उनीहरूले अघि सारेका छन्। श्रम शोषण सम्बन्धी गुनासो सुन्न र अनुगमन गर्न चिकित्सा शिक्षा आयोग तथा नेपाल मेडिकल काउन्सिल अन्तर्गत अधिकार सम्पन्न समिति गठन गर्नुपर्ने माग समेत गरिएको छ। उचित पारिश्रमिक, श्रम अधिकार, मानसिक स्वास्थ्य संरक्षण र सुरक्षित कार्यस्थल सुनिश्चित गर्न सम्बन्धित निकायले तत्काल पहल गर्नुपर्ने उनीहरूको माग छ। स्वास्थ्य जस्तो संवेदनशील सेवामा रहेका चिकित्सकहरूलाई मानसिक तनावमा रहँदा बिरामीले राम्रो उपचार सेवा पाउन सक्दैनन्। त्यसैले बिरामीको उपचारमा खटिनुपर्ने चिकित्सकहरूलाई सडकमा उतार्नु राम्रो होइन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरत छ।